कालीगण्डकी सामुदायिक विकास केन्द्रद्वारा सञ्चालित सामुदायिक रेडियो रामपुर 103.6 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम काजुमासा ककिममी ओके बाजे अभिनन्दन विशेष कार्यक्रममा म दिपेन्द्र भट्टराई उपस्थित छु भने प्राविधिक संयोजनमा कल्पना भुजेलको साथ रहेको छ। ओके बाजे अभिनन्दन विशेष कार्यक्रमको दोस्रो संस्करणमा यहाँहरूलाई स्वागत गर्दछु। यस कार्यक्रमलाई www.radiorampur.org.np बाट संसारभरिबाट सुन्न सक्नुहुनेछ भने 103.6 मेगाहर्ज ट्युन गरी कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। एउटा अनौठो प्रसङ्गबाट कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। काजुमासा ककिममी ओके बाजे नेपाल आएर 2 वर्ष बिताइसकेपछि जापानबाट छोराको पत्र प्राप्त गर्नुहुन्छ र त्यसमा लेखिएको थियो, बुवा नेपालमा के गर्नका लागि जानुभएको हो? बाजेले छोराको प्रश्नमा जवाफ स्वरूप भन्नुभयो, बाल्यकालको समीक्षा गरेर आउँछु। पुनः छोराले सोधेको प्रश्नमा बाल्यकालको समीक्षा गरिसक्नुभयो त? बाजुले भन्नुहुन्छ, अँ गरे। पुनः बाजेले पत्रमा लेख्नुहुन्छ, अहिले म मानवताको समीक्षातर्फ लागिरहेको छु। विश्वविद्यालयबाट पनि सिक्न नपाएको कुरा मानिसका लागि साँच्चीकै आवश्यक चिज के हो भन्ने कुरा मैले गाउँबाट सिकेर आउनेछु। ओके बाजे काजुमासा काकिमीले आफ्नो छोरालाई पत्र पठाए। यसरी आम नेपालीको वास्तविक धरातलबाट प्रताडित अवस्थालाई मनन गर्दै, सहयोग गर्दै, घर दैलो गर्दै नेपालीहरूको साथी बने ओके बाजे। यहाँ नेपालीको वास्तविक समस्या बुझेर जापान गई आर्थिक सहयोग सङ्कलन गरी नेपाल आएर समस्याको गम्भीरतालाई मध्यनजर गरी आर्थिक रूपमा नेपालीहरूलाई सहयोग गर्दै आउनुभएको व्यक्ति हो ओके बाजे। ओके बाजे पाल्पाको शैक्षिक अभियन्ता, सामाजिक अभियन्ता, आर्थिक स्तरलाई माथि उकास्न सहयोग गर्ने व्यक्ति हो काजुमासा ककिममी ओके बाजे। 30 वर्ष भन्दा बढी यो सामाजिक सेवा पश्चात बाजेलाई सम्मानार्थ नागरिकता वितरण विशेष अभिनन्दन समारोहमा बीच गरिने कार्यक्रमको तयारी सुरु गर्दै गर्दा ओके बाजे अभिनन्दन समारोह मूल आयोजक समिति सदस्य तथा कालीगण्डकी आँखा अस्पतालका इन्चार्ज सुन्दर राणाले 2081 कार्तिक 3 गते हुन गइरहेको उक्त कार्यक्रममा सबैले रचनात्मक सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा समेत गर्नुभएको छ। ओके बाजे अभिनन्दन समारोह विशेष कार्यक्रम अन्तर्गत सामुदायिक रेडियो रामपुरबाट प्रसारित भएको कार्यक्रममा दमकडा माध्यमिक विद्यालय तानसेनका कुशल शिक्षक जीवन आचार्यज्यूलाई गरेको प्रश्न थियो, तपाईँले ओके बाजेलाई कुन हिसाबबाट कुन रूपबाट चिन्नुहुन्छ भन्ने प्रश्नमा जीवन आचार्यज्यू भन्नुहुन्छ।
ओके बाजे पाल्पाको शैक्षिक अभियान, यहाँको सामाजिक अभियान, खास गरी आर्थिक जीवन स्तरलाई परिवर्तन गर्न पाल्पालीहरूको एउटा सकारात्मक शैक्षिक जीवन निर्माण गर्ने अभियन्ताका रूपमा जापानबाट नेपालमा आएर समाजसेवीका रूपमा स्थापित हुनुभएको, बस्नुभएको मान्छे हो। सामान्य अर्थमा हेर्ने हो भने यो एउटा डोनरका रूपमा अथवा चाहिँ विभिन्न परियोजनासँग जोडिएका मान्छेका रूपमा हेर्न सकिएला। तथापि ओके बाजेको व्यक्तिगत विशिष्टतालाई हेर्ने हो भने उहाँ पाल्पा जिल्लाको सबैभन्दा बढी शैक्षिक लगानी गर्ने लगानीकर्ता हो। त्यो पनि निस्वार्थ, कुनै पनि अर्को त्यसका पछाडि हुने हिडन फ्याक्टरलाई नराखिकन यहाँको एउटा जनसेवीका रूपमा निरन्तर लामो समयदेखि क्रियाशील हुनुभएको व्यक्तिका रूपमा हामी चिन्छौँ। मेरो मात्रै नभएर पाल्पाका अधिकांश विद्यालयमा ओके बाजेको प्रत्यक्ष अप्रत्यक्ष लगानी छँदैछ। मलाई लाग्छ नेपाल सरकारको भन्दा बढी शैक्षिक लगानी चाहिँ आज ओके बाजीले विभिन्न बिल्डिङहरू बनाउने नाममा अरू चिजमा गर्नुभएको छ। तर माविकै नाममा हेर्ने हो भने हामीसँग कक्षा 11-12 मा विज्ञान विषय पढ्न चाहने आर्थिक स्थिति कमजोर भएका बच्चाहरूलाई चाहिँ तपाईँको होस्टेलको सुविधा दिने गरी उहाँले राख्नु भएको डोनेसन हामीसँग छ। यहाँको दृष्टिविहीन शाखालाई व्यवस्थापन गर्नका निम्ति उहाँले गर्नुभएको लगानी हामीसँग छ। यहाँको लाइब्रेरी व्यवस्थापन गर्नका निम्ति उहाँले गर्नुभएको लगानी हामीसँग छ। होइन, विभिन्न शीर्षकमा उहाँले अहिले हामीसँग 40 लाख भन्दा बढी लगानी चाहिँ अक्षय कोष र प्रत्यक्ष लगानीका रूपमा दमगढा माध्यमिक विद्यालयलाई गर्नुभएको छ।
यसैगरी समाजसेवी तथा रामपुरका अग्रज पत्रकार वासुदेव ढकालज्यूसँग हामी ओके बाजे विशेष अभिनन्दन समारोहलाई सन्दर्भ बनाएर प्रश्न गरेका थियौँ। ओके बाजेलाई यहाँले लामो समयसम्म समाजसेवासँगै गर्नुभएको छ, कुन रूपबाट यहाँले बाजेलाई चिन्नुहुन्छ भन्ने प्रश्नमा अग्रज पत्रकार वासुदेव ढकाल भन्नुहुन्छ।
पाल्पा जिल्लाको पूर्वी भेगमा उहाँलाई ओके बाजे भनेर सबैले श्रद्धापूर्वक विदेशी नागरिकहरू र नेपाली नागरिक सरह जसलाई एकजनालाई मात्रै श्रद्धा गर्छन् भने ओके बाजेलाई श्रद्धा गर्छन्। 2050 सालको सेरोफेरोदेखि निरन्तर रूपमा यहाँ हामीले पनि हामी क्याम्पस पढ्दादेखि हामीले सुनेका बुझेका हौँ, स्कुल पढ्दादेखि सुनेका बुझेका हौँ र 2056 सालदेखि म पनि पत्रकारितामा आएँ। त्यहाँदेखिबाट उहाँसँग समानान्तर दूरीमा निरन्तर रूपमा सम्पर्क समन्वय र उहाँले गरेका कामहरूको हामीले थुप्रै समाचार लेख्थ्यौँ। गाउँले देउराली साप्ताहिक जुन पाल्पाबाट प्रकाशित छ, लोक आवाज हो त्यो, त्यसमा थुप्रै प्रकाशन भयो। लगायत पाल्पा जिल्लाका थुप्रै स्थानीय मफसलका पत्र पत्रिकाहरूले त्यति बेला स्थान दिए, एफएमहरूले स्थान दिए र उहाँले स्थान मात्रै होइन, जस्तो काम गरेको त्यस्तै दिएका हुन् स्थान। वास्तवमा विदेशको सुख सहजलाई त्यागेर नेपालको गरिब झुपडीमा आएर गरिबको घरमा उज्यालो ल्याउने काममा चाहिँ उहाँले ठुलो काम गर्नु। विशेष त शिक्षा चेतनाका हिसाबले शिक्षा, जनचेतना, शिक्षा र स्वास्थ्यमा, साथै खानेपानी, स्वास्थ्य अन्तर्गत खानेपानीमा उहाँको विशेष जोड छ र कहीँ कहीँ अति दुर्गम क्षेत्रमा बाटोको पनि कहीँ कहीँ काम गरेको हामीले जानेका छौँ, मैले जानेको छु। त्यसले गर्दाखेरि निरन्तर रूपमा एउटा मान्छेले 15-20 वर्षसम्म काम गर्यो भने उसले एउटा परिवारको 3 पुस्ताको काम गर्दो रहेछ, मैले पाएको हुँ। उहाँले 30 वर्ष काम गर्नुभयो, अहिले 81 साल भयो, 50 सालदेखि 81 साल 30 वर्ष नाघिसक्यो। उहाँले निरन्तर रूपमा काम गर्नुभएको छ र उहाँले काम गर्दा लक्षित समूह, टार्गेट ग्रुपमा चाहिँ लक्षित समूहमा नै उहाँले काम।
काजुमासा काकिमीले विभिन्न क्लबहरूलाई पनि आर्थिक सहयोग गरी यस ठाउँको वृद्धि विकास र पहिचान अभिवृद्धिको लागि सहयोग गर्दै आउनु भएको छ। यस सन्दर्भमा ज्योतिपुञ्ज युवा क्लबका अध्यक्ष सुदीप गौतमलाई हामीले सोधेका थियौँ, बाजे र क्लबको अन्तर सम्बन्ध कस्तो छ र अभिनन्दन कार्यक्रमको औचित्य के छ भन्ने प्रश्नमा सुदीप गौतम भन्नुहुन्छ।
ओके बाजे भनेपछि अब हामी पाल्पाली जनतामाझ अत्यन्तै प्रख्यात व्यक्ति हुनुहुन्छ। उहाँले वास्तवमा यस क्षेत्रमा पुर्याएको योगदान, यस क्षेत्रमा रहेका पिछडिएका वर्गहरू अनि विकट क्षेत्रहरूमा विद्यालय, स्वास्थ्य लगायत हरेक कार्यक्रममा उहाँले पुर्याएको योगदान अत्यन्तै अतुलनीय छ। र खास गरी यो हामीले अहिले चाहिँ हरेक बाजेको जब नेपालमा आगमन भयो र यस सँगसँगै सुरुमा चाहिँ 2060 सालमा चाहिँ किसटमारी जुन हाम्रो ज्योतिपुञ्ज युवा क्लबको खेल मैदानको छेउमा चाहिँ हामीले एउटा पार्क ओके बाजे काजुमासा ककिममी ओके बाजे पार्क चाहिँ हामीले निर्माण गरेर उहाँलाई चाहिँ पहिलो 10औं वर्षको सम्मान गरेका थियौँ। र त्यस्तै 70 सालमा पनि हामीले 20औं वर्षको सम्मान र त्यस्तै गरी अहिले 81मा चाहिँ हामीले 30 वर्षको अभिनन्दन कार्यक्रम राखेका छौँ। र यसमा खास गरी मुख्य मूल आयोजक कालीगण्डकी आँखा उपचार केन्द्र रहेको छ भने हामी सहआयोजकको रूपमा चाहिँ हामी ज्योतिपुञ्ज युवा क्लब पनि रहेका छौँ। र बाजेसँग हाम्रो क्लबको सम्बन्ध भन्नुपर्दा हामीले हिजोका दिनमा यस क्षेत्रमा हाम्रो क्लबका अग्रज बुवाहरू दाईहरूले जसरी यो एउटा यो क्षेत्रमा चाहिँ आँखा अस्पताल सञ्चालन गर्नुपर्छ भनेर लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान पाल्पा लायन्स लाखोल आँखा अस्पतालसँग सहकार्य गरेर एउटा शिविरहरू सञ्चालन गर्नुभएको थियो र त्यो शिविरहरूलाई वर्षदेखि महिना, महिनादेखि हप्ता गरेर एउटा दिनौँ रूपमा ल्याएर यसलाई चाहिँ एउटा अस्पतालको रूपमा विकास गरेर अहिले एउटा हामीलाई लाग्छ पाल्पा जिल्लामै उत्कृष्ट आँखाको सेवा दिने संस्थाको रूपमा चाहिँ एउटा उभिन सफल भएको छ। त्यो बाजेकै कारणले मात्रै सम्भव भएको छ। यदि ओके बाजेको सहयोग हुन्थेन भने मलाई लाग्छ रामपुरमा यो आँखा अस्पताल भन्नेको परिकल्पना सम्भवै थिएन र हामी रामपुरेवासीहरू अझै पनि आँखाको उपचारको लागि चाहिँ हामी तानसेन अथवा भैरवा जानुपर्ने बाध्यता हुन्थ्यो। र बाजेको चाहिँ यस क्षेत्रमा शिक्षा, स्वास्थ्य हरेक कुरामा चाहिँ एकदम ठुलो योगदान रहेको कुरा अब सबैलाई अवगत नै छ र यस क्षेत्रमा उहाँले सामाजिक रूपमा पुर्याउनु भएको योगदानको सधैँ उच्च सम्मान रहेको छ। र यो अभिनन्दन कार्यक्रममा नि हामी सबै एकजुट भएर बाजेलाई सम्मान गर्नेछौँ। बाजेको खास गरी एउटा मुख्य चाहना पनि हो, हामी यस क्षेत्रमा रहनुभएका जनप्रतिनिधिहरू, यस पाल्पा जिल्लाका सम्पूर्ण पालिका प्रमुखहरू, जनप्रतिनिधिहरूले बुझ्नुपर्ने कुरा छ। बाजेको एउटा मुख्य उहाँको चाहना, उहाँसँग हामीले बस्दा कुराहरू गर्दा बाजेले मानार्थ नागरिकता पाउन पाए हुन्थ्यो भन्ने चाहना अत्यन्तै प्रकट गर्नुहुन्छ। र यो अभिनन्दन कार्यक्रममा चाहिँ सबै यहाँका चाहिँ अब जनप्रतिनिधि, अब यहाँका सबै मानिसहरूले चाहिँ सहयोग गरेर अब हाम्रो माथि केन्द्रबाट त्यो माहौल मिलाएर उहाँलाई हामीले अभिनन्दनको कार्यक्रममा मानार्थ नागरिकता दिलाउन सक्नु भनेको चाहिँ महत्त्वपूर्ण औचित्य रहेको अभिनन्दन कार्यक्रम रहनेछ। र यस विषयमा चाहिँ अब समग्रमा मन्त्रालयमा चाहिँ अब विभिन्न यसको जिम्मा लिएको सरहरू सुन्दर श्रेष्ठ सर तानसेन विशेष गरी उहाँले पहिलेदेखि यस काममा लागिरहनु भएको छ। उहाँहरूलाई अलिकति विशेष जानकारी पनि रहेको र विगत 3 महिना अगाडि चाहिँ अब निवर्तमान गृह मन्त्रालयमा गृहमन्त्रीसँग उहाँको भेटघाट भएर कुरा पनि भइरहेको र अब आउने हाम्रो यो समितिका साथीहरूले र अब यहाँका जनप्रतिनिधिहरूको सहयोगमा, यहाँका चाहिँ अब विशेष गरी राजनीतिक दलहरूको सहयोगमा चाहिँ सम्भव भएसम्म बाजेलाई चाहिँ यो अभिनन्दन कार्यक्रमकै दिन हामीले मानार्थ नागरिकता दिलाउने प्रयासमा रहेका छौँ।
ओके बाजे अभिनन्दन विशेष समारोह कार्यक्रमलाई सम्बोधन गर्दै अभिनन्दन कार्यक्रमको पूर्व तयारीमा लुम्बिनी प्रदेश सभा सदस्य तथा अर्थ उद्योग तथा पर्यटन समिति सभापति राजु प्रसाद श्रेष्ठज्यूलाई हामीले ओके बाजेलाई कसरी चिन्नुहुन्छ र उहाँको योगदानलाई यहाँले कसरी कदर गर्नुभएको छ भन्ने प्रश्नमा राजु प्रसाद श्रेष्ठज्यू भन्नुहुन्छ।
वास्तवमा उहाँ एउटा जापानको नागरिक भएर पनि नेपालमा आएर साँच्चै सामाजिक विकासको लागि यहाँका सामाजिक कार्यकर्ता व्यक्तित्व, राजनीतिक व्यक्तित्वहरूलाई एउटा प्रेरणादायक रूपमा भूमिका खेल्नु भएको छ। यो भूमिकाले वास्तवमा यहाँको सामाजिक विकास, उहाँले विशेष गरी स्वास्थ्य क्षेत्र, शिक्षामा अझै बढी जोड, शिक्षामा, अरू खेलकुदमा अनि सामाजिक विकास एउटा काम र गरिबी सम्बन्धी दुःख पाएका बालबच्चाहरूलाई, असहाय बालबालिकाहरूलाई कोष खडा गरेर अगाडि बढाउने, पढाउने, शिक्षा दिने काममा विशेष योगदान गर्नुभएको छ। मैले जान्दाखेरि विशेष गरी पाल्पाको, पूर्वी पाल्पाको हकमा उहाँले धेरै विद्यालयहरूमा विभिन्न अक्षय कोषको नाममा र निर्माण, भौतिक निर्माणको नाममा, शिक्षा विकासको नाममा धेरै सहयोगहरू उपलब्ध गराउनु भएको छ। विभिन्न जापानका विभिन्न सङ्घ संस्थाहरू पनि सहयोग उपलब्ध ल्याउनु भएको छ। त्यसले गर्दा यहाँको पूर्वी पाल्पाको शिक्षा क्षेत्रमा ठुलो उहाँको भूमिका छ। उहाँको विशेष गरी पूर्वी पाल्पाको क्षेत्रमा यो योगदानले गर्दा शिक्षाको क्षेत्रमा राम्रो प्रगति भएको छ। स्वास्थ्यको क्षेत्रमा पनि जनतामा चेतना पनि वृद्धि भएको छ। यी कामहरूले गर्दा हामी राजनीतिज्ञ, जनप्रतिनिधि, हामी सामाजिक कार्यकर्ताहरूलाई पनि यसले धेरै प्रेरणा गरेको छ। उहाँलाई यस अवसरमा धेरै धेरै हाम्रो पाल्पाली जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँको शिक्षा लिएर हामी अगाडि बढ्नुपर्ने हामीलाई त्यो खालको आभास भएको छ। मैले सर र उहाँसँग व्यक्तिगत रूपले बुझ्दा पनि उहाँलाई नेपालप्रतिको माया र अन्तिममा उहाँ नेपाली भएर नै सेवा गरेर उहाँ बिदा हुने विचार छ उहाँको। त्यस कारणले उहाँलाई नेपाली नागरिकता प्राप्तिको लागि उहाँलाई ठुलो अपेक्षा छ। त्यो विषयमा यो प्रदेश सरकारको मातहत नभएर केन्द्रीय सरकार अन्तर्गत पर्ने भएकोले म प्रदेश सरकारको मान्यको हैसियतले पनि मैले सङ्घीय मान्यहरू र सङ्घमा चाहिँ पहुँचवाला हुने सबै राजनीतिक दलको व्यक्तिहरूसँग यो विषय कुरा भएको छ। धेरै सकारात्मक रूपले अगाडि बढाएको छ। यो नेपालको प्रचलित कानुन बमोजिम जुन नागरिकता दिने, विदेशी नागरिकलाई नागरिकता दिने जुन प्रावधान छ, त्यो प्रावधानमा टेकेर उहाँ सामाजिक व्यक्तित्वको हैसियतले त्यो नागरिकता उपलब्ध हुन्छ भन्ने कुरामा हामी ढुक्कै छौँ। यो केही समय लाग्ला। अहिले परिवेश त अलिकति देशको परिस्थितिले गर्दा, यो सरकारहरूको बेला छिटो छिटो परिवर्तनले गर्दा अब स्थायित्व सरकार नहुँदा एउटा त्यो गृह मन्त्रालय अन्तर्गत पर्ने हुनाले गृहमा बस्ने अब गृह मन्त्री लगायत सचिवहरूको पनि स्थायित्व नहुँदाखेरि यो चाहिँ निर्णय हुन सकेको छैन। धेरै सकारात्मक रूपले अगाडि बढेको छ। हाम्रो सङ्घीय सांसदहरू दुवैजना लाग्नु भएको छ। यो छिट्टै निर्णय हुने जस्तो मलाई लाग्छ। यस विषयमा थप अरू कार्यको लागि हामी अगाडि बढ्दैछौँ, बढ्छौँ।
यतिका समयसम्म यहाँले दोस्रो संस्करण अन्तर्गत ओके बाजे अभिनन्दन समारोहको पूर्व तयारीमा हामीले तयार पारेको सामुदायिक रेडियो रामपुरबाट उत्पादित कार्यक्रम ओके बाजे विशेष समारोह कार्यक्रमलाई सहयोग गर्नुहुने प्राविधिक मित्र कल्पना भुजेलसँगै कार्यक्रम प्रस्तुता म दिपेन्द्र भट्टराई यहाँहरूसँग ओझेल पर्छौँ। नमस्कार।